च्याम्पियन्स लिगको क्वार्टर फाइनलको पहिलो लिग अन्तर्गत आज राति इटालियन महारथी युभेन्टस र नेदरल्यान्ड्सको क्लब एजाक्स भिड्दैछन्। लगातार 3 पटकको च्याम्पियन्स लिग विजेता स्पेनिस महारथी रियल म्याड्रिडलाई समग्रमा 5 विरुद्ध 3 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा पुगेको एजाक्सले युभेन्टसलाई क्वार्टर फाइनलमा कडा टक्कर दिने विश्वास गरिएको छ। त्यस्तै एथलेटिको म्याड्रिडसँग पहिलो लिगमा 2-0 गोल अन्तरले पराजित युभेन्टसले दोस्रो लिगमा क्रिस्टियानो रोनाल्डोको ह्याट्रिकको मद्दतले 3-0 को जित हासिल गर्दै क्वार्टर फाइनलमा पुगेको हो। एजाक्सको घरेलु मैदानमा हुने खेल नेपाली समय अनुसार बिहिबार बिहान 12:45 बजे सुरु हुनेछ। एजाक्सका प्रशिक्षक इरिक टेन हगले युभेन्टस विरुद्ध आफ्नै स्टाइलले खेल्ने बताए। उनले महत्त्वपूर्ण कुरा परिणाम भएकोले बायर्न म्युनिख र रियल म्याड्रिड जस्ता ठूला क्लबलाई बाहिर पठाएर अब अगाडि बढ्न युभेन्टस ठूलो बाधक भएको बताए। युभेन्टस अनुभवी खेलाडीले भरिएको क्लब भएकाले आफूहरू विरुद्ध युभेन्टसको फरक रणनीति हुन सक्ने इरिकले बताए। आफूहरूसँग राम्रो मिडफिल्डका खेलाडी भएको भन्दै बल पोजिसनमा ध्यान दिने बताए। त्यस्तै युभेन्टसका प्रशिक्षक मासिमिलियानो अल्लेग्रीले रियल म्याड्रिडलाई बाहिर पठाएको एजाक्स बलियो टिम रहेको भन्दै बायर्न म्युनिखसँग उत्कृष्ट खेलेर यहाँसम्म आएको बताए। अल्लेग्रीले आफूहरू एजाक्स विरुद्ध सार्प हुनुपर्ने भन्दै पहिलो लिग बिना कुनै गोल सकिन सक्ने अनुमान गरे। एथलेटिको विरुद्ध जस्तो कुनै खेलमा प्रदर्शन गर्न गाह्रो हुने भन्दै आफूहरूले पहिलो लिगमा कम्तीमा एक गोलको अग्रता लिने प्रयास गर्ने बताए। इन्जुरीका कारण मैदान बाहिर रहेका क्रिस्टियानो रोनाल्डो प्रशिक्षणमा फर्किएपछि उनी एजाक्स विरुद्ध खेल्ने भएका छन्। रोनाल्डोले मंगलबार टिमको अभ्यासमा भाग लिएर एजाक्स विरुद्ध खेल्ने संकेत दिएका छन्। यसअघि अघिल्लो साता युभेन्टसका म्यानेजर मासिमिलियानो अल्लेग्रीले रोनाल्डो एजाक्स विरुद्धको खेलमा मैदानमा फर्किने विश्वास व्यक्त गरेका थिए। रोनाल्डोले युभेन्टसका लागि सिरी ए का पछिल्ला 3 खेल गुमाएका थिए। रोनाल्डो केही साता पोर्चुगलका लागि सर्बिया विरुद्ध घाइते भएपछि खेलको 31औं मिनेटमा मैदान छोडेका रोनाल्डोले थाईमा समस्या भएपछि मैदान छाडेका थिए। रोनाल्डोले खेल्ने संकेत दिए पनि एजाक्स विरुद्धको खेलका लागि इटालियन डिफेन्डर जर्जियो चिएलिनी र इम्रे क्यान भने फिट नहुने भएका छन्।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।